प्रिफेक्चर लेभलको सिटी हो। होटेल लिएर जान्छु भनेर भन्नुभएको छ। म चाहिँ उहाँहरूसँग खाना खाँदैछु। हामी यो दलाई लामादेखि लिएर यो होटेलमा चाहिँ बस्नु नपाइने रहेछ। यो लुगा चाहिँ अब म यहीँनिर नै धुन्छु। हाँस उठिरहेको छ मेरो आफ्नै अनुहार देखेर।
5 minutes.
5 minute, okay. Jackie च्यानको कुन कुन मुभी हेरेको छ? यो चढेर चाहिँ र तलबाट हामी माथि आइसकेका छौँ भने बुद्ध कहाँ जन्मेको भनेर। भोलि यहाँबाट म निस्किँदैछु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 तारिकको दिन म छु यो यिबिनमा छु। यिबिन चाहिँ एउटा प्रिफेक्चर लेभलको सिटी हो सिचुवान प्रोभिन्सको। And welcome back to my channel. म हिजो यो ठाउँमा आएर बसेको थिएँ, यो एउटा रेस्टुरेन्टमा आएर सुतेको थिएँ टेन्ट लगाएर। सो यो यिबिन सिटी चाहिँ एउटा यो याङतेज रिभर भन्ने छ, त्यसको किनारमा अवस्थित छ। यो याङतेज रिभर चाहिँ चाइनाकै सायद सबैभन्दा ठुलो रिभर पनि हुनसक्छ। सो आजलाई चाहिँ मेरो प्लान के के छ यहाँ दाइसँग कुरा गरेर अनि त्यसपछि म भन्ने नै छु। हेरौँ आज के के हुन्छ। आज म सायद यिबिनमै बस्छु होला। यो सिटीलाई हल्का एक्सप्लोर पनि गर्नेछु। लगभग यहाँनिर चाहिँ 35 लाख मान्छेको चाहिँ बसोबास रहेको रहेछ। सो यिबिन चाहिँ भोलि घुम्ने भनेर भन्नुभएको छ। मैले यहाँनिर सामान चाहिँ सबै यहाँनिर राखेको छु भने त्यसपछि उहाँले चाहिँ मलाई आज होटेल लिएर जान्छु भनेर भन्नुभएको छ। मेरो यो लुगाहरू सबै फोहोर भइसक्यो, यो ज्याकेट त झन् यस्तो फोहोर भएको छ नि। सो उहाँले के लेख्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? We will take a break now and have half an hour for lunch. Okay, yeah, sure, yeah. एकछिन ब्रेक लिने भन्नुभएको छ। सो मजा आइरहेछ। म चाहिँ उहाँहरूसँग खाना खाँदैछु, उहाँको फ्यामिली पनि आउनुभएको रहेछ। अनि त्यसपछि यहाँनिर चाहिँ खानेकुराहरू छ, यो बन्दाको, अनि त्यसपछि पोर्क जस्तो छ, यो मोमो भयो, यहाँको डम्पलिङ्स यताउति छ, अन्डाको तरकारी पनि छ, सबै थोक छ यहाँनिर। यसरी। Your father?
Yeah, my father and my mother and my wife.
Father. Okay. Okay. So म चाहिँ अब ट्रान्सलेट चाहिँ म सकेसम्म नेपाली बोल्न कोसिस गर्छु। नेपालीको लागि चाहिँ एकदमै अलिपेमा चाहिँ चल्दैन, त्यही भएर गुगल ट्रान्सलेट युज गर्नुपर्छ। सो हेरौँ नेपाली बोल्दाखेरि कतिको एकुरेट आउँदो रहेछ। यो चाहिँ मलाई दिनुभएको छ, यो चाहिँ मेरिन्डा जस्तै छ, तर एकचोटि खाएर हेरौँ कस्तो छ। मेरिन्डा नै रहेछ।
我不要。
半个小时吧，啊，
Cheers.
Welcome.
Welcome to China.
要得，他这不这个，还要钱啊？
Thank you. तपाईँ यो खानाहरूलाई के के नामले सम्बोधन गर्नुहुन्छ?
你车子坐到不？哦，那我看哪些去嘛？
你怎么称呼这些食物？
你那个
OK，
你怎么称呼这些食物？
饺子。
啊，
Dumplings.
要不不钱啊？
Oh, dumplings, yeah.
Yeah, dumplings. This is eggs
嗯，
Egg,
and potato.
哦，好嘛，
potato, okay.
老六
要得。你们啥子时候走嘛？
哎哦，
西红柿，
Tomato, yeah.
tomato, tomato, tomato.
香肠咋个说？
This is vegetable,
Vegetable.
哎，yes.
啊，就跟李庄结合嘛，我们。
yeah. And which is beef?
好的，
Pig.
Pig.
Yeah.
And which is beef?
要得，
No beef.
No beef.
No, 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 no,
要得，
Okay.
no.
Yeah, no beef.
好。
And here inside no beef?
The pig. No, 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 no.
Oh, okay.
Pig.
那是哪个国家的？
尼泊尔。
尼泊尔。哦。
को चाइनिजको खाने स्टाइलहरू चाहिँ सबैले जुठो हालेर खाने के, जुन हाम्रो हुँदैन नि त नेपाली संस्कार अनुसार चाहिँ।
难。
यहाँनिर चाहिँ यो चपस्टिक नै जुठो भइसकेको हुन्छ कि मैले पुरै मुखभित्रै हालिसकेको हुन्छु, तै पनि आफूले निकालेर खान पाइयो।
喂，喂，
你跟他们有个吗？
我马上吃饭。
只有这个水。
啊，你要过家？
你刚来做这些饭菜，我想你一定很勤奋。
哦，他说我做的嘛。
It's me.
Oh, okay.
然后从中就加了他的微信。
你离家多久了？
How long have you been away from home?
म करिब एक वर्षदेखि यात्रा गर्दैछु र बिचमा एकचोटि घर पनि गएको थिएँ।
र मैले फेरि लगभग एक महिना बसेर म फेरि
可以 翻译电脑这个是。
有 一个翻译软件。
यात्रा सुरु गर्दैछु।
Busy sad song, willing to ah ah ah, did you get your wife's
कान ट्रान्सलेट रे के, ट्रान्सलेट नै नहुने रे। यो अलिपेबाट चाहिँ फेरि नेपाली ल्याङ्ग्वेज छैन कि, त्यही भएर बल्ल भयो ल।
我已经旅行了大约一年，期间我回家了一次，
哇
嗯，
又待了大约一个月，我又开始了旅程。
，OK。
मलाई चाइनाको नुडल्स बाहेक अरू सबै खानेकुराहरू मनपर्छ।
Where did you spend the New Year?
我喜欢除了面条以外的所有中国菜。
嗯，哦，OK OK，
不是面的吧？
我不吃面条。
不是面的，那不是饭。
你要跟他说宜宾，哦，吃方便面啊。
那吃方便面，吃方便面吃腻了。
对头。我跟他说宜宾最特色就是面条。
嗯，宜宾的，跟那个五粮液。
What's your name?
Sharad.
Solo.
少了呗，
Sharad.
少了到。
Yeah.
朋友，一个人。
I used to be the same travel out like you alone.
Yeah.
拜拜，拜拜。
嗯，
Oh, when?
嗯，10 years ago.
10 years ago.
Yes.
Okay.
我把这个照片拍出来，我看就喜欢了。
嗯，可以，我这有。
哎，我们那个传的徒步的，
啥子？
徒步的照片。
啊，
Look，
嗯，我来看啊。
看看了吗？
嗯，work work go go 西藏。
Oh, which place?
What？
Which place?
啥意思？
嗯，is 青海。
Qinghai.
Yes.
哎，嗯，
Oh, oh, oh.
Staying here. 拉萨西藏。
Oh,
We work go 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 拉萨。
yeah. Lhasa. Oh, Lhasa. Yeah.
Go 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 work work go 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 go.
Oh.
对对对对对，
I want to go here.
那是哪里嘛？
I mean, here go here. Qinghai.
Want to go? 嗯，I can. Yes, I know. 酒泉、
Qinqing.
海西蒙古族、藏族、
Here.
西宁，西宁，耶耶耶，You go？
Xining, Xining. Yeah, I go. Yeah, Xining.
哦哦，
啥子？那就西宁啊。
嗯，不是，他要去西宁，刚才的照片。
哦哦哦，耶，西宁就是西宁。这个
यहाँनिर चाहिँ 1 भइसक्यो होइन, अझै पनि एकजना पनि मान्छे आएको छैनन् कि। अनि मैले सोधेको तपाईँको पसलमा कति बजीदेखि मान्छे आउँछन् भनेर। मलाई यहाँको अलिकति सिस्टम चाहिँ अचम्म लागिरहेको छ। सायद यो बेलुकाको लागि मात्रै हुनसक्छ कि 2-3 बजेदेखि मान्छे आउने, अनि त्यसपछि 10-11 बजीसम्म हुनसक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
晚上。
यस्तो छ यहाँ।
Come in the evening.
ओ के इभिनिङको लागि रहेछ। यहाँनिर चाहिँ हामी यो दलाई लामादेखि लिएर तिब्बतको रुटहरू यताउतिको बारेमा कुरा गर्दैछौँ। अनि त्यसपछि यहाँ सिचुवानमा चाहिँ हटपट एकदमै फेमस छ कि, यो एकदमै हटपटको लागि फेमस ठाउँ हो कि सिचुवान प्रोभिन्स चाहिँ। अनि उहाँहरूले चाहिँ ट्राई गर्नु भन्नुभएको छ। जुन त्यो हटपट त पोखरामा पनि छ होला, चाइनिजले खोलेको मैले देखेको थिएँ। सो हेर्दै जाउँ आज के के हुन्छ।
वेदर पनि आज खासै गतिलो चाहिँ छैन, तर एकदमै तातो छ यो प्रोभिन्समा आएदेखि मौसम चाहिँ। सो उहाँ दाइ पनि तिब्बत जानुभएको थियो कि, त्यही भएर अहिले यहाँ डिस्कस मतलब उयो परिरहेछ, कुराकानी भइरहेछ। You have to ride 80 kilometer a day and you can ride in the morning at down. Okay, discuss मतलब यहाँ कुराकानी भइरहेछ कि यो तिब्बत जानको लागि चाहिँ कुन रुट जाँदा चाहिँ ठिक हुन्छ भनेर। मलाई चाहिँ चेन्दु जानै पर्छ जस्तो लागिरहेछ, किनभने म नजाने भन्ने सोचिरहेको थिएँ। यो यतापट्टि मैले जुन यो मार्क गरेको छ यो ठाउँ जाने पनि सोचिरहेको थिएँ, तर अब यो चेन्दु गएर अनि चेन्दु पछि चाहिँ अनिखेर यतापट्टि यो गोलोङ तिब्बत भन्ने ठाउँ छ, यहाँ जाउँ कि भन्ने सोचिरहेको छु। सो हेरौँ के हुन्छ, अझै पनि फिक्स भएको छैन। उहाँले चाहिँ मलाई आज एक दिनको लागि होटल बुक गरिदिनु भएको छ। अनि त्यसपछि आज मैले चाहिँ नत्र आज पनि म यहीँनिर टेन्ट लगाएर सुत्थेँ, तर मलाई नुहाउनु पर्ने छ अनि लुगा पनि धुनुपर्ने भएकोले चाहिँ उहाँले एक दिनको लागि बुक गरिदिनु भएको। त्यसपछि अनिखेर नुहाउने अनि यताउति गर्ने सबै काम सकिसकेपछि आज एक दिन यहाँ बसेर अनि फेरि भोलि म चाहिँ यहीँ सपमा आएर बस्छु। अनि त्यसपछि पर्सिबाट चाहिँ यिबिनबाट म निस्किँदैछु पर्सि चाहिँ। म झन् यहाँ यसरी सामानहरू सबै लिएर आएको थिएँ, यो फेर्नुपर्ने अनि धुनुपर्ने लुगाहरू लिएर होटलमा आएको थिएँ। लास्टमा चाहिँ यो होटलमा चाहिँ बस्नु नपाइने रहेछ कि। अनि त्यसपछि यहाँनिर यही गाह्रो छ कि मान्छेहरूलाई होटलमा बस्छु भन्यो भने पनि गाह्रो छ कि यहाँनिर, यस्तो छ। जस म अब फेरि के गर्छु हेरौँ। त्यहाँ बस्न नमिल्ने भएपछि चाहिँ म यहाँ आइसकेको छु र यो लुगा चाहिँ अब म यहीँनिर नै धुन्छु। यहाँनिर फ्यान पनि रहेछ, त्यसपछि त्यहाँ गएर चाहिँ म धुन्छु र 2 दिनको लागि म यहाँनिर बस्ने भएको छु। अनि त्यसपछि मैले भनेको पनि छु उहाँलाई, म होटलमै बस्छु, तपाईँलाई यदि कुनै समस्या हुन्छ ह्यान त्यान भने। अनि त्यसपछि उहाँलाई कुनै पनि समस्या हुँदैन, म आफै सबै थोक बिहोर्छु भनेर उहाँले चाहिँ मलाई यहाँ लिएर आउनु भएको। नत्र मैले होटल पनि हेरेको थिएँ एकदमै सस्तो खालको। त्यही भएर अब यहाँनिर चाहिँ लुगा धुनु पऱ्यो, त्यहाँ फ्यान रहेछ। पहिला यो सबै ज्याकेटहरू यताउति सबै धुनु पऱ्यो। ल यस्तो छ यहाँको धुने चाहिँ ठाउँ। उहाँले मलाई यो सर्फ पनि दिनुभएको छ। त्यसपछि यहाँनिर मजाले धोएर अनि सुकाइदिनुपर्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 18 तारिकको दिन म छु यो यिबिन सिचुवान प्रोभिन्सको यिबिनमा छु। And welcome back to my channel. मलाई अलिकति हाँस उठिरहेको छ मेरो आफ्नै अनुहार देखेर अहिले चाहिँ, किनभने यो अलिकति अहिले दारी काट्न गएको थिएँ, अनिखेर पुरै यो अलिक काट्न नआएको जस्तो हो कि लागिरहेको छ, किनभने चाइनिजको दारी आउँदैन। अनिखेर त्यही भएर मैले जसरी एक्सप्लेन गरेको थिएँ उहाँले त्यसरी काटिदिनु भएन कि। यो जुङ्गा यत्रो राखिदिनु भएको छ, यहाँ दारी नै छैन कि, झन् 2 नम्बरमा काटिदिनु भनेको जस पुरै एकदम नौलो लागिरहेको छ म आफूलाई आफ्नो क्यामेरामा देखेर। र आज पनि म यहीँ बस्दैछु भने आज चाहिँ म हल्का यिबिन घुम्दैछु। उहाँले चाहिँ मलाई एउटा टेम्पल लाने भन्नुभएको छ, यहाँको टेम्पल। सो यहाँ अहिले 11:30 भइसकेको छ, खाना एकदम रेडी छ। यहाँ खाना खाएर अनि त्यसपछि म नुहाएर अनि त्यसपछि निस्किनु पर्ला यहाँबाट। यहाँनिर चाहिँ केही गर्दै हुनुहुन्छ दाइ चाहिँ। सो यहाँ हाम्रो यो तिब्बतको रुट अझै पनि भइरहेछ कि मिलिरहेछ, मतलब प्लानहरू यताउति कहाँ जाने के गर्ने भनेर। त्यहाँनिर पुरै डेजर्ट छ प्रायः जसो, अनि त्यसपछि नो म्यान्स ल्यान्ड पनि रहेछ। त्यसपछि के गर्ने भन्ने अझै पनि सोच्न बाँकी नै छ। कस्तो आफैलाई औडा लागिरहेछ। आज चाहिँ खाना खाने हामी 3जना मात्रै छौँ। यहाँनिर यो आलु रहेछ, त्यसपछि यो काउली छ, अनि त्यसपछि यो के हो, यो चाहिँ उयो जस्तो छ, आलु भन्छ कि त्यसलाई के भन्छ, तरुल पनि भन्छ, पिँडालु भन्छ कि सखरखण्ड भन्छ, त्यो एउटा छ त्यहाँनिर। अनि यहाँनिर चाहिँ यो काँक्रोको सुप रहेछ। र यस्तो छ यहाँको आजको खानेकुरा। खाना खाइवरी नुहाएर चाहिँ म रेडी भएर हामी यहाँ एउटा ट्याक्सीमा जाँदैछौँ, त्यो मन्दिर जाँदैछौँ हामी ज्याकी च्यानसँग चाहिँ। अगाडि हुनुहुन्छ ज्याकी च्यान। सो यस्तो छ। र यहाँ एउटा बुद्धिस्ट टेम्पल रहेछ, हामी त्यहाँ जाँदैछौँ। नुहाएर एकदमै फ्रेस भइरहेछ, अझै पनि मलाई कस्तो अनौठो लागिरहेछ आफूलाई देखेर।
尼泊尔的，这就说
比较强壮这个，
都是
我看我去巴基斯坦人。
差不多。
सो अघि चाहिँ ट्याक्सीमा आएको थियौँ, उहाँको ड्याडीले चाहिँ कार यहाँ ल्याएर राखिदिनु भएको रहेछ उहाँको गाडी। सो यहाँसम्म आइसक्यो ट्याक्सीमा चाहिँ। अब हामी यहाँ जहाँबाट कहाँ जाँदैछौँ सोध्छु है त। Jackie Chan, where we are going?
Go mountain.
Mountain.
Yes.
Okay, translate गर्दैछन्। यहाँको गाडीको सिस्टम चाहिँ एकदमै यहाँनिर यस्तो डिजिटल खालको क्यामेरा रहेछ नि, एकदमै क्लियर आउने के।
我们去寺庙。
Let's go to the temple. Okay, yeah. How far from here?
How far?
How far?
5 minutes.
5 minute. Okay. त्यो चाहिँ एउटा बुद्धिस्ट टेम्पल रहेछ। अनि त्यसपछि उसलाई चाहिँ लागेको रहेछ कि नेपाल चाहिँ एउटा बुद्धिज्म कन्ट्री हो भनेर लागेको रहेछ। मैले पनि त्यसमा केही नै भनेको चाहिँ छैन मैले पनि। सो हेर्दै जाउँ के के देखिन्छ आज। Yeah, the city center of Yibin रे। ओके, यो चाहिँ सिटी सेन्टर रहेछ यिबिनको। एकदमै ठुलो छ, एकदमै सफा पनि छ। यहाँको चाहिँ यो सिटी बस रहेछ यतापट्टि। र एक दुईवटा क्वेसन सोधौँ न उहाँलाई, के छ, के छ, कसो छ नेपालको बारेमा भनेर। Do you know anything about Nepal, Jackie Chan?
A little.
Yeah.
我只知道尼泊尔是信佛的，佛教。
I know that Nepal believes in Buddhism. I invite you to visit Nepal and I will take you some famous city in Nepal.
Okay, no problem.
Yeah, no problem.
哎，
Yeah. अलि ड्राइभिङ गर्दाखेरि अलि बोल्नु हुँदैन, यहाँनिर स्क्रिनमा हेर्नुपर्छ, अगाडि हेर्नुपर्ने ठाउँमा।
我非常高兴能够受到你的邀请去尼泊尔。
I am very glad to be invited by you to Nepal. Okay, yeah, 谢谢。
嗯，
मलाई चाहिँ उसले ज्याकी च्यानको कुन कुन मुभी हेरेको छ भनेर सोधिरहेको छ क्या। अनि मैले चाहिँ त्यो the karate kid भन्ने, अनि त्यसपछि त्यो ड्रङ्कन मास्टर भन्ने एउटा हेरेको थिएँ कि, अरू मलाई खासै थाहा छैन। जस यो मन्दिरको माथि आइसकेका छौँ हामी। So what do you call this temple? Hey Jackie Chan, hey here.
哎，哦，千佛寺，千佛
Santosh Chen Shanfo Shanfosha.
寺，千千。
Oh, okay, leave it. Do you know anything? Do you know the history about this temple? Yeah, here.
哦，Hold on.
You don't know? Thousand Buddha Temple. Oh, okay, Thousand Buddha Temple.
Yes.
यस्तो खालको छ यहाँको एकदम यो प्राङ्गण एकदमै राम्रो खालको छ। गेट पनि अगाडि एकदमै सुन्दर देखिएको छ, कति सफा चिटिक्क परेको छ।
100年的历史。100 years ago.
100 years ago. Okay, 100 वर्ष, एक शताब्दी अगाडि बनेको रहेछ भनौँ न। हामी अब अगाडि जान्छौँ। यो मन्दिर चाहिँ एकदमै हाइटमा रहेछ, एकदमै माथि रहेछ। अनि त्यहाँनिर टिकट पनि काट्नुपर्ने रहेछ। अनि मलाई सोध्दै हुनुहुन्थ्यो ज्याकी च्यानले, तिमीलाई हाइटदेखि केही डर लाग्छ कि लाग्दैन भनेर। यस्तो हाइट देखेर त के डर लाग्नु र।
Okay, come on.
Are you afraid of height? No, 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 no. यहाँ चाहिँ के लेखाएको रहेछ भने सिचुवान यिबिन से लेखाएको रहेछ यसमा। र यो चाहिँ कोपिङ माउन्टेन रहेछ अगाडि। र सायद हेरौँ अझै अगाडि के छ। सो उहाँले भनेअनुसार चाहिँ यो चढेर to the top of the mountain रे। यो चढेर चाहिँ उता माथि टपमा जाने रहेछ, यो चढ्नुपर्ने रहेछ। यो केबल कार जस्तै भनौँ न। अब यहाँ अगाडि छ, ए यही नै रहेछ, कोपिङ माउन्टेन केबल वे लेखाएको रहेछ यहाँ माथि।
Come on.
Okay,
Here.
ओ यस्तो खालको, वाउ, यो त कहाँ नसोचेको ठाउँमा पो आइपुगेँ म त एकैचोटि। यसरी पो चल्ने रहेछ।
就这样。
ओ, यो हामी ठ्याक्कै यो पाइताला राखेको ठाउँमा, अनि त्यसपछि यो आउने रहेछ यसरी।
Yes.
ओ ओ ओ।
It's okay.
Okay, ठ्याक्क पाइताला राखेको ठाउँमा आएर रोकिँदो रहेछ। रोकिने बित्तिकै अनिखेर गइहाल्दो रहेछ। ओ वाउ, नाइस। अन्त कहाँ माथि जाँदैछौँ। Thank you Jackie Chan, सेसे।
No thanks. It's okay.
Wow. In Nepal same. In Nepal here cable car same. Nibor.
尼泊尔。
Yeah.
Oh.
Same, same, same.
Same.
Yeah.
Oh.
यस्तो माथि जाँदैछौँ हामी, कति कहाँ माथि पुग्छौँ होला हेरौँ। र तलबाट हामी माथि आइसकेका छौँ भने यो चाहिँ माथिको स्टेसन रहेछ। यहाँभन्दा माथि जान्छ जाँदैन। यो पनि एउटा स्टेसन रहेछ, अब माथि पनि जान सक्छ सायद, हेरौँ के हुन्छ। माथि नै गयो भने त हामी कहाँ पुग्छौँ होला। यो चिज चाहिँ अचम्मको रहेछ। यो स्टेसनबाट पनि अझै माथि नै जाँदैछौँ हामी, कहाँ उहाँ माथि जाँदैछौँ, कति माथि हो माथि हो। ओहो, यहाँ चाहिँ कपालहरू धेरै नै रहेछन्। उहाँ माथि डाँडामै पुग्नुपर्ने रहेछ। अहिलेसम्म पुरै सम्म अलिकति भए पनि सम्म बाटो थियो, अहिले त पुरै ठाडो छ। यस्तो उहाँ डाँडामा जाँदैछौँ र यो चाहिँ रोकिँदो रहेनछ, त्यो मान्छे बस्ने ठाउँमा पनि रोकिँदैन के। यो आउने बित्तिकै हामी बसिहाल्नुपर्छ, बसिसकेपछि यो हिँडिहाल्छ, नरोकिने खालको। अहिले त उहाँ माथिबाट आउँदैछन् मान्छे पनि। सो हामी त्यो माथिबाट चाहिँ तल आएका छौँ। र त्यो मन्दिर चाहिँ बिचमा रहेछ कि, अनिखेर त्यो स्टेसन चाहिँ छैन रहेछ त्यो मन्दिर भएको ठाउँमा। अनि त्यही भएर हामी हिँड्दै जाँदैछौँ। सो माथिको लागि चाहिँ त्यो केबल कार रहेछ, अनि तलको लागि चाहिँ हिँडेर जानुपर्ने होला सायद। कि त अब हिँड्न नमन लाग्नेहरू चाहिँ तल जाँदा पनि टिकट काटेरै जानुपर्छ होला, कि त त्यही टिकटले हुन्छ कि त्यो भने बुझ्न बाँकी नै छ। जस नयाँ एक्सपिरियन्स भयो यस्तो खालको नि केबल कार चढेर। हुन त मैले जिन्दगीमा कहिले पनि केबल कार चढेको थिइनँ, आज चढेँ। नेपालमा पनि चढेको थिइनँ, आजै चाइना आएरै चढ्न लेखा रहेछ। सो मन्दिर हेरौँ अब यहाँको मन्दिर कस्तो हुँदो रहेछ। अगाडिको मन्दिरको डिजाइन चाहिँ एकदमै राम्रो देखिरहेको छु मैले। र यहाँबाट यी चाहिँ पुरै क्लियरली चाहिँ देखिएको छैन यो जङ्गलहरूले गरेर, तर ठुल्ठुला घरहरू चाहिँ देखिरहेको छु।
那我发的话要发你不？你发哪去？
त्यो चाइनिजलाई शुद्ध थाहा छैन कि बुद्ध कहाँ जन्मेको भनेर, झन् भारतमा भन्दैछ बुद्ध जन्मेको भनेर। मलाई यो चाहिँ कसरी फैलियो होला अचम्म लाग्छ मलाई। यति नजिक छिमेकी देश भएर पनि बुद्ध कहाँ जन्म्यो भन्ने चाहिँ थाहा छैन, कि त भ्रम फैलाएको हो कि के हो, म चाहिँ बुझ्नै गाह्रो छ। यहाँ चाहिँ शाक्य मुनि भनेर उहाँले भन्नुभएको रहेछ, बुद्ध पनि हुनुहुन्छ, शाक्य मुनि भन्दा रहेछन् जस्तो छ उनीहरूले चाहिँ। र यस्तो छ यहाँको मन्दिर। यो चाहिँ नयाँ वर्षको लागि सजाइएको यस्तो खालको।
Yes.
यहाँभरि पुरै यो एउटा राउन्ड नै बुद्धको मूर्तिले उयो गरिएको रहेछ, सजाइएको रहेछ। त्यही भएर यहाँ यो ठाउँको नाम चाहिँ थाउजन्ड बुद्ध टेम्पल भएको हुनसक्छ कि। यो चाहिँ यहाँ डाँडाबाट देखिएको यिबिन सहर हो, जुन अलिकति यो धुम्म परेकोले चाहिँ वेदर क्लियर नभएकोले चाहिँ राम्रोसँग देखिएको छैन। यहाँ डाँडामा आएको छौँ हामी। यहाँ चाहिँ कस्तो राम्रो खालको एकदमै आर्टिफिसियल त्यो हिमालहरू, त्यसपछि यो रुखमा हिउँ लागेकोहरू बनाइएको रहेछ, यस्तो राम्रो। यो चाहिँ एकदमै टिपिकल खालको चाइनिज बिल्डिङहरू, घरहरू, ड्रेसहरू अनि यस्तो खालको रहेछ। पुरै यो After the May 13 incident under the leadership of the Communist Party of China, यो सबै के के हो पढ्न सक्नुहुन्छ यहाँनिर, म यस्तो दिन्छु ल। यो चाहिँ यहाँको यो पहिलाको चाइनिज लुगा जस्तो लागिरहेछ मलाई। यहाँ प्रायः सबै चाइनिजमै लेखिएको छ। यो चाहिँ चाइनिजका पहिला पहिलाका मान्छेहरूले जुन राजा महाराजा अलिक ठुला बडाले लाउने खालको जस्तै ड्रेस देखिन्छ यो चाहिँ। अनि त्यसपछि उहाँले पनि ट्रान्सलेट गरिरहनु भएको छैन। र यो चाहिँ आर्मीको ड्रेस हो जस्तो लागिरहेको छ मलाई, यहाँको आर्मी पुलिसको ड्रेस होला पहिलाको, यस्तो खालको छ। एकजना मान्छेलाई चाहिँ जेल लाँदै हुँदो रहेछ।
Military uniform.
औ मिलिटरी युनिफर्म रे। यो 1927मा यस्तै बेडरुमहरू घरहरू रहेछ। यो जति पनि देख्न सकिन्छ यो चाहिँ सबै जापानसँग वार हुने टाइममा रहेछ त्यति बेलाको। यो चाहिँ जापानसँग वार हुने क्रमको हतियारहरू रहेछ। यो जुत्ताहरू भयो, त्यसपछि यहाँ चाइनिज गनहरू छ, यस्तो खालको रहेछ पुराना गनहरू यस्तो हुने। र यो चाहिँ जाडोमा बसाएर लाउने ड्रेस होला सायद। सो आजलाई यति नै, यात्रा सकिसकेको छ, म फर्केर आइसकेको छु र भोलि यहाँबाट म निस्किँदैछु अर्को सिटीको लागि, जुन यहाँबाट लगभग त्यही 120-30 किलोमिटर होला। यो लेन्सन भन्ने ठाउँ रहेछ, त्यसपछि यान छ र म बिस्तारै बिस्तारै माउन्टेन साइडतिर उकालो लाग्नेछु। भिडियोलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि। यहाँ अर्को नयाँ अपडेट के छ भने चाहिँ हामी चाहिँ यहाँनिर मङ्गोलियाको लागि नजिकको बोर्डर कुन छ भनेर हेर्दैछौँ कि, किनभने म 60 डेज नै स्पेन्ड गर्दैछु चाइनामा। अनि त्यसपछि अलिकति टाढा पऱ्यो कि मङ्गोलियाको बोर्डर चाहिँ। अनि त्यसपछि यहाँ म्यापमा हेर्दैछौँ यसरी। अनिखेर उहाँले चाहिँ डिपसिकसँग सोध्दै हुनुहुन्छ कि यो जुन यो Chinese AI हो, यो डिपसिक अस्ति भर्खरै आएको, योसँग सोध्दै हुनुहुन्छ।
Is it okay?
यसले चाहिँ एकदमै लामो एन्सर दिइरहेछ यस्तो खालको।
Okay.
या।
Hey, come on. Here.
अनि उहाँलाई चाहिँ मैले नेपाली 100 रुपियाँ पनि दिएको छु हाम्रो यसो फ्रेन्डसिपको लागि भनेर।
Go out.
सो उहाँले राख्नुभएको छ।